उपसभामुखमा कंग्रेस प्रमुख सचेतक पुष्पा भूषाललाई उम्मेद्वार बनाउने गठबन्धन दलको तयारी। नागरिकता विधेयकमाथि सैद्धान्तिक छलफल सुरु हुँदै। नेपाली कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दै। जसपा केन्द्रीय समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षलाई अनुशासनको कारवाही गर्ने विषयमा यादव पक्षले छलफल गर्दै। श्रीलङ्कामा आर्थिकसँगै राजनीतिक सङ्कट पनि चुलियो। आवश्यक सबै खाले सुरक्षा प्रबन्ध गर्न सेनालाई प्रधानमन्त्री विक्रमासिंहेको निर्देशन। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित, स्कटल्यान्ड 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको उपसभामुख पदका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। सत्तारूढ गठबन्धनले उपसभामुख पदमा कंग्रेसकी प्रमुख सचेतक पुष्पा भूषाललाई उम्मेद्वार बनाउने तयारी गरेको छ। गठबन्धनका तर्फबाट उपसभामुखमा भूषाललाई अघि सार्ने तयारी भएको कंग्रेस नेता मीन विश्वकर्माले जानकारी दिनुभयो। 2076 माघ 12 गतेदेखि रिक्त रहेको पदमा 2.5 वर्षपछि उपसभामुख चयन प्रक्रिया सुरु भएको हो। उम्मेदवारी दर्ताका लागि संसद सचिवालयले बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्मका लागि समय तोकेको छ। निर्वाचन भोलि हुनेछ। नेकपा एमाले भने पार्टीका तर्फबाट उम्मेद्वार नउठाउने जनाएको छ। सत्तारूढ गठबन्धन बाहिरका दलसँग मिलेर उम्मेद्वार अघि सार्ने तयारी रहेको एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। सभामुख र उपसभामुख एकै दलको हुन नहुने प्रावधान अनुसार सभामुखमा अग्निप्रसाद सापकोटा चयन हुनु अघि तत्कालीन नेकपाबाट उपसभामुख बनेकी शिवमाया तुम्बाहाङफेले पदबाट राजीनामा दिनुभएको थियो। उपसभामुखको पद रिक्त हुँदा प्रतिनिधि सभाको काम प्रभावित हुँदै आएको छ। यसैबीच सरकारले ल्याएको नागरिकता सम्बन्धी विधेयकको पहिलो संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश हुँदैछ। विधेयकमाथि सैद्धान्तिक छलफलका लागि गृहमन्त्री बालकृष्ण खाँडले प्रस्तुत गर्नुहुने संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख छ।
नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। बैठकमा सरकारको नियमित काम कारबाहीदेखि संगठनात्मक अवस्थाबारे केन्द्रित भएर छलफल भइरहेको छ। बैठकमा बोल्ने संस्थापन पक्ष केही र इतर पक्षका नेताहरूले सरकारको काम कारबाहीप्रति नै असन्तुष्टि जनाएका छन्। गठबन्धन दलको न्यूनतम साझा कार्यक्रम अनुसार काम नभएको, अर्थतन्त्र सङ्कटमा पर्नै लाग्दा समेत मितव्ययिता नअपनाएको, भ्रष्टाचार नियन्त्रण गर्न नसकेको तथा मूल्यवृद्धि रोक्न नसकेको भन्दै सरकारको आलोचना भएको छ। पार्टीको भ्रातृ एवं शुभेच्छिक संस्थालाई पूर्णता, विधान परिमार्जन, संघीय निर्वाचनमा चुनावी तालमेल लगायतका विषयमा छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक गत सोमबारदेखि जारी छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजेपछि बस्ने बैठकमा आज संघीय निर्वाचनको तयारी, स्थानीय तह निर्वाचनको समीक्षा लगायतका विषयमा छलफल हुने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभयो। बैठक सम्भवतः आज सकिने मुख्य सचिव पौडेलको भनाइ छ।
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई सहितका नेताहरूलाई अनुशासनको कारबाही गर्ने तयारी गरेको छ। वीरगञ्जमा जारी केन्द्रीय समिति बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई लगायतका नेतालाई कारबाही गर्ने प्रस्ताव पेश भएको थियो। केन्द्रीय समितिको आजको बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षीय नेताहरूमाथि अनुशासनको कारबाही सम्बन्धमा छलफल हुन लागेको यादव पक्षीय नेता मनिष सुमनले जानकारी दिनुभयो। अध्यक्ष उपेन्द्र यादवको हिजोको बैठकमा पेश गरेको अनुशासनको कारबाही, स्थानीय तह निर्वाचनको समीक्षा, संसदीय बोर्डको गठन, निर्वाचनको तयारी, चुनावी तालमेल, विधान संशोधन लगायतका विभिन्न 10वटा एजेन्डामाथि आज छलफल हुने नेता सुमनले जानकारी दिनुभयो। यता संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई पक्षले भने छुट्टै पार्टी खोल्ने तयारी गरेको छ। काठमाडौँमा हिजो र अस्ति बसेको केन्द्रीय समितिको विस्तारित बैठकले पार्टी पुनर्गठनको तयारी गरेको हो। जसपा रूपान्तरणको सम्भावना नदेखिएपछि सबै क्लस्टरलाई मिलाएर पार्टी पुनर्गठनको तयारी भएको भट्टराई पक्षीय नेताहरूको भनाइ छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भोलि भारत भ्रमणमा जानुहुने भएको छ। भारतीय जनता पार्टी भाजपा अध्यक्ष जेपी नड्डाको निम्तोमा दाहाल भारत भ्रमणमा जान लाग्नु भएको उहाँको निजी सचिवालयले जनाएको छ। दाहालका स्वकीय सचिव रमेश मल्लका अनुसार दाहाल भोलि भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने कार्यक्रम छ। भाजपा अध्यक्ष नड्डाले धेरै अघि निम्तो पठाए पनि राजनीतिक व्यस्तताले भ्रमण हुन नसकेको स्वकीय सचिव मल्लको भनाइ छ। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता हुन सक्ने सम्भावना रहेको मल्लले बताउनुभयो। दाहाल साउन 1 गते स्वदेश फर्कनुहुनेछ।
पछिल्लो समय कोरोना संक्रमण पुष्टि भएको ग्राफ उकालो लाग्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गएको साता मात्र कोरोना संक्रमण पुष्टि हुनेको औसत दर 4.6% छ। गत बिहिबार 2.2% रहेको संक्रमण दर बढेर बुधबारसम्म आइपुग्दा 6.5 पुगेको छ। गत जेठसम्म कोरोना संक्रमण घट्दो क्रममा रहेकोमा असारदेखि बिस्तारै बढ्दै गएको हो। जेठ महिनामा औसतमा प्रतिदिन 10 जनामा संक्रमण पहिचान हुने गरेकोमा हिजो मात्र 206 जनामा संक्रमण पुष्टि भएको छ। विशेष गरी भारतसँग सीमा जोडिएका जिल्लाहरूमा कोरोना संक्रमित भएको संख्या बढ्दै गएको मन्त्रालयले जनाएको छ। हालको संक्रमण ओमिक्रोन भेरिएन्टकै नयाँ स्वरूप भएकाले स्वास्थ्यमा कडा प्रकारको हानि नपुर्याउने मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्रले बताउनुभयो। तर स्वास्थ्य सुरक्षाका मापदण्ड पालनामा ध्यान दिन जरुरी रहेको प्रवक्ता मिश्रको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले मुलुकमा आवश्यक सबै सुरक्षा प्रबन्ध गर्न सेनालाई निर्देशन दिनुभएको छ। कार्यवाहक राष्ट्रपतिको पद समेत सम्हालेका प्रधानमन्त्री विक्रमासिंघेले आवश्यक पर्ने सबै सुरक्षा प्रबन्ध मिलाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री विक्रमासिंघेले समेत राजीनामा दिनुपर्ने भन्दै प्रदर्शन उग्र भएपछि उहाँले यस्तो निर्देशन दिनुभएको हो। प्रदर्शनकारीले प्रधानमन्त्री विक्रमासिंघेको निजी निवासमा आगजनी गरेका थिए। राष्ट्रपति गोताबय राजापाक्से मुलुक छाडेर भागेपछि प्रधानमन्त्री नै कार्यवाहक राष्ट्रपति नियुक्त हुनुभएको हो। प्रदर्शनकारीहरू राष्ट्रपति भवन कब्जामा लिने सम्मको कार्यमा संलग्न भएपछि प्रधानमन्त्रीले सेनाको सहारा लिन खोज्नु भएको हो। प्रधानमन्त्रीलाई नै राष्ट्रपतिको कार्यभार कार्यवाहक राष्ट्रपतिको कार्यभार दिएपछि विपक्षी झनै आक्रोशित भएका छन्। खराब आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा राजनीतिक सङ्कट समेत चुलिएको छ। हाल श्रीलङ्काको आर्थिक सङ्कट समाधान भन्दा पनि राजनीतिक सङ्कटको समाधानमा केन्द्रित हुँदा आर्थिक सङ्कट थप गहिरिने खतरा उत्पन्न भएको हो। प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दै कब्जामा लिएका सरकारी भवनहरू छाड्न प्रदर्शनकारीलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले मुलुकमा लोकतन्त्रको रक्षा आवश्यक रहेकोमा जोड दिनुभयो।
अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा जारी त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले पहिलो जित दर्ता गरेको छ। आयोजक स्कटल्यान्डलाई 5 विकेटले हराउँदै नेपालले सिरिजमा पहिलो जित निकालेको हो। स्कटल्यान्ड विरुद्ध नेपाल पहिलो पटक विजयी भएको छ। स्कटल्यान्डले दिएको 145 रनको लक्ष्य नेपालले 25 ओभर 1 बलमा 5 विकेट गुमाएर भेटायो। नेपालको जितमा आसिफ शेखले 71 रनको अर्धशतकीय इनिङ्स खेले। उनले 62 बलमा 10 चौका र 1 छक्का प्रहार गरे। यस्तै कुशल भुर्तेलले 27 रन जोड्दा रोहित पौडेल 34 रनमा अभिजित रहँदा आदिल आलम 0 रनमा अभिजित रहे। स्कटल्यान्डमा गाविन मेनले 3 तथा एड्रिन निल र रिची बेरिङटनले 1-1 विकेट लिएका थिए। त्यसअघि ग्लास्गोमा टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले 42 ओभर 5 बलमा अल आउट हुँदै 144 रन बनायो। स्कटल्यान्डका लागि गाविन मेनले अभिजित रहँदै सर्वाधिक 64 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। कप्तान सन्दीप लामिछानेले 2 तथा करण केसी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। त्यससँगै नेपालले 18 खेलमा 17 अङ्क जोडेको छ। नेपाल लिग 2 को अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। स्कटल्यान्ड 22 खेलमा 30 अङ्क जोडेर दोस्रो स्थानमा छ। यसअघि भएको पहिलो खेलमा नामिबियासँग नेपाल 40 रनले पराजित भएको थियो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। उपसभामुखमा कंग्रेस प्रमुख सचेतक पुष्पा भूषाललाई उम्मेद्वार बनाउने गठबन्धन दलको तयारी। नागरिकता विधेयकमाथि सैद्धान्तिक छलफल सुरु हुँदै। नेपाली कंग्रेस केन्द्रीय समिति बैठक आज पनि बस्दै। जसपा केन्द्रीय समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षलाई अनुशासनको कारवाही गर्ने विषयमा यादव पक्षले छलफल गर्दै। श्रीलङ्कामा आर्थिकसँगै राजनीतिक सङ्कट पनि चुलियो। आवश्यक सबै खाले सुरक्षा प्रबन्ध गर्न सेनालाई प्रधानमन्त्री विक्रमासिंहेको निर्देशन। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालको पहिलो जित, स्कटल्यान्ड 5 विकेटले पराजित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।